यहीँ रहेछ ल दुलो,
कस्तो माल रहेछ हेर्नु त,
माल रहेछ।
बजार कस्तो बनाउँछ रहेछ त्यहाँ।
यहाँनिर हाम्रो दाइ आउँदै हुनुहुन्छ, ल आउनु आउनु यहाँ दुलोबाट। Hello guys, what's up, welcome my new vlog. आज चाहिँ हामी यहाँनिर चिसोङखुगढीको 1 नम्बर वडामा रहेको भोटेछाप भन्ने ठाउँमा रहेको एउटा टोपाको दुलो भन्ने छ। यसलाई त्यो टोपाको दुलो भनेको चाहिँ एउटा पुरातात्विक विशेषता बोकेको ठाउँ हो, जहाँ चाहिँ पहिला पहिला हाम्रो पुर्खाहरूले शताब्दीौँ शताब्दी अगाडि चाहिँ यहाँनिर चाहिँ तामा खानी थियो अरे। त्यहाँ तामाहरू झिक्ने क्रममा चाहिँ एउटा त्यहाँनिर सुरुङ छ क्या, त्यो सुरुङहरू तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो यो ठाउँको पर्यटकीय क्षेत्र हो। दुर्गम भएको कारणले गर्दा चाहिँ हामीले यो प्रचार गर्न सकेको छैनौँ, जहाँ चाहिँ आज हामी घुम्न गइरहेको छौँ। हामी चाहिँ यहाँनिर टोली नै जाँदैछौँ। त्यहाँनिर चाहिँ अब बाघहरू, भालुहरू, स्यालहरू सबै लुकेर बस्न सक्ने सम्भावना भएको कारणले गर्दा चाहिँ त्यहाँभित्र एकदम अँध्यारो हुन्छ। टर्चहरू बोकेर आएको छौँ। त्यहाँभित्र अब हामी छिर्नेछौँ र पुरातात्विक सम्पदा भनौँ अथवा खनिज भएको ठाउँ के भन्नेहरूलाई चाहिँ त्यहाँ जस्ट तामा खानी भएको चाहिँ सुरुङ तपाईँहरूलाई देखाउँदैछौँ। यता हेर त भान्जा, भान्जालाई टोपाको दुलो भनेको बाटै छोडेर मामालाई छोडेर कुदेर आएछ यतातिर। कहाँ छ भनेको यहाँ आएर बसिरहेको छ टोपाको दुलो भन्दै त। फेरि यो टोपालाई अलिकति उल्टो पार भनेदेखि टेपा हुन्छ होइन, साथीहरूले के के भन्छन् होइन, टोपाको उल्टो टेपा, टेपाको उल्टो पाटे। टेपा भनेको के हो थाहा छ? तामाङलाई जिस्काएर भन्ने गर्नुहुन्थ्यो र तामाङलाई चाहिँ होला। अलिअलि छाडा हुनसक्छ, यो 18 प्लसले हेर्दा हुन्छ, बच्चाले हेरेको हो बुझ्दैन पनि होइन। हामी चाहिँ टोपाको दुलोमा जाँदैछौँ। अब जाने क्रम हाम्रो जारी छ। अब कहाँनिर हो थाहा छैन, हामी सबै उस्तै उस्तै मान्छे आएको छौँ, कहिले पनि नआएको मान्छे। यहाँनिर एउटा मासतिर एउटा आमालाई भेटेका थियौँ, भन्दै हुनुहुन्थ्यो अब यहाँ यही हो क्या, त्यहाँनिर पानी पनि छ भन्नुहुन्थ्यो, यहाँनिर पानी पनि रहेछ, यहीँ हुनुपर्छ। यहाँनिर मैले दुलो पनि देखिसकेँ। ओ यहीँ रहेछ ल दुलो, तपाईँलाई देख्नुभयो नि, हामी टोपाको दुलो आइपुगेका छौँ। हामीले मिस नगरिकन फुत्तै फर्स्ट टाइमै यहीँ फुत्तै हामीले पत्ता लगाएका छौँ, कहीँ पनि दायाँ बायाँ खोज्नु परेन, सरासर हामी यहीँ नै आइपुगेका छौँ। हो यहाँभित्र बोल्दाखेरि चाहिँ पुरै ढुङढुङको आवाज आउँदो रहेछ है। बाहिर चाहिँ अलिकति सानो दुलो रहेछ, भित्रभित्र ठुलो ठुलो दुलो रहेछ क्या, ठुलो हुँदै गएको रहेछ। यहाँभित्र छिर्न सकिने रहेछ, सक्न चाहिँ। अब भित्र केही लुगेर बसेको छ भने त तनाव हुन्छ त फेरि। ल ल छिरो, ल छिरो, मेरो ज्याकेट चाहिँ राखौँ।
सबै जान्छ, जुत्ता बोकाएर जानु
यो चाबी साबी यहाँ देखेपछि त हामी के गरी भित्रै हरायौँ भने यहाँभित्र मान्छे छ कता गयो, यो झोला र ज्याकेट देखेको धेरै दिन भयो भनेर मान्छेले खोज्न सक्छ नि त होइन।
हरायो।
अब हामी यहाँभित्र छिर्छौँ, हामी कि जुत्ता लिएर जाने पानी रहेछ नि त, ल खोलेर जाउँ ल।
टाउको फुट्ला, पानी छ, जुत्ता त लाएर हुन्छ।
अब हामी चाहिँ जुरब जुत्ता सबै खोलेर टोपाको दुलोमा छिर्ने प्रयास गर्दैछौँ। यहाँभित्र के के छ तपाईँलाई यहाँभित्रको दृश्यहरू सबै देखाउनेछौँ। यो चाहिँ तामा खानी हो पहिलाको, यहाँ तामा र फलाम पाइन्थ्यो भन्ने सुनेको छ।
रेडी, let's go.
ल let's go.
कतिसम्म जान्छ है जुत्ता?
हाम्रो अगाडि ज्ञानबहादुर अङ्कल, मेरो भान्जा र मेरो सरकार, हामी जाँदैछौँ। टर्च बाल्नुहोस् है।
टाउको ठोकेलाई।
यहाँभित्र अक्सिजनको पनि कमी हुनसक्छ, ख्याल गरौँ, अप्ठ्यारो भयो भने निक्लिहाल्नुपर्छ बाहिर।
कस्तो दुलो छ भित्र।
सबभन्दा लास्टमा म छिरेको छु, म चाहिँ डरले लास्टमा छिरेको हो। यहाँभित्र केही लुकेर बसेको छ भने त म मात्रै बाँच्छु होला त।
त्यता एउटा उयो मात्रै नजा, फर्किन गाह्रो हुन्छ, उता त तलै छ हौ।
ए यहीँ रहेछ त, कहाँ आउने?
ए यहाँनिर छिरेर चाहिँ सानो दुलो रहेछ, यहाँ माथि चाहिँ सबै ठुलो रहेछ।
यहाँ झन् खोपो माथिबाट माल यहाँ चाहिँ टुक्रो बसाउनु हुने रहेछ।
कस्तो राम्रो सुरुङ खन्याएर छ है।
यसो नजानु। कति सानो खने कि त्यतिखेर
यहाँ चाहिँ अलिकति रहेछ, यता टुक्रो छ,
तर बहुत साह्रो चटान रहेछ नि त। ओ यहाँ चाहिँ कटारो छ नि त। हो त्यहाँ जाऊ, त्यहाँ जाऊ।
चमेर घुमिरहेको छ।
चमेरो छ।
चमेरा लात्तिर त्यसलाई।
मैले यहाँ चाहिँ अलिकति गाह्रो छ, यता चाहिँ टुक्रो टुक्रो हिँड्ने पनि हुने रहेछ।
आइया ठोकियो। आइया ए यहाँ त हिँड्नै मिल्ने ठाउँ रहेछ त।
ए अलि उता बस्नु न, मलाई अप्ठ्यारो भयो, आधी बाटो अड्किरहेको छु।
ल
भयो, ऊ नजाऊ होला।
चमेरो देखियो,
चमेरो माथि
समाउँदा भन्दा चमेरो
ए साउन्ड हुँदै टोक्छ त्यहाँ, रेबिज लाग्छ फेरि टोक्नु।
फेरि रेबिज लाग्छ होइन।
अब चाहिँ लास्टमा पुगे जस्तो छ।
यहाँनिर दुलो टालिएको छ क्या,
हो र?
कहाँ लास्ट छैन यो त,
ए कहाँ यस्तो हेर त माथि
लास्ट छैन के यो कहाँ हो कहाँ छ?
यता माथि देखाउँदै, माथिको भित्ता देखाउँदै यहाँ देखाइदिउँ हाम्रो दर्शकहरूलाई। यस्तो खालको पहाड रहेछ राम्रो, यस्तो ढुङ्गाहरूको एकदम राम्रो मिलेको रहेछ। यसरी सुरुङ खन्दै अब चमेरा आयो, डर आयो, ए चमेरा आयो, चमेरा भयो, फर्क्यौँ।
आउँदैन यता। यहाँ दुईटा रहेछ, यहाँ दुईटा दुलो रहेछ।
हजुर, तर यहाँभित्र बाघहरू छैन त।
त्यसो हुन्छ नि यहाँबाट
होइन,
यता देखाउनु न, म त अँध्यारो भयो त।
आउने चमेरा गोलै रहेछ
कस्तो माल रहेछ हेर्नु त,
माल रहेछ,
यताबाट ल्याउनु।
बजार कस्तो बनाउँछ रहेछ त्यहाँ।
यता देखाउनु त,
कोही लास्टै दुःख गरे
यतापट्टि एउटा दुलो रहेछ, यतापट्टिको चाहिँ पुरिएको रहेछ, चमेरा कस्तो रहेछ।
ऊ चमेरा उतै
यतापट्टि देखाउनु त, अनि यहाँबाट माथि गएको दुलो छ, ठाडो दुलो रहेछ यहाँनिर चाहिँ।
यता चाहिँ सकिन्न अब।
यो दुलो चाहिँ जान सकिँदैन, गयो भने जान सकिन्छ तर फर्किन सकिँदैन।
हामी लगभग कति भित्र आयौँ होला?
लगभग लगभग हामी 200 मिटरभित्र आयौँ होला है। अनि यो माथि ठाडो दुलो रहेछ।
कत्रो रहेछ, कत्रो रहेछ नि दुलो त।
अनि यहाँ चाहिँ पहिला मान्छे पुरिएको अरे के,
यो भित्र होला सायद।
यो टोपाको दुलो भन्ने ठाउँ छ। यो चाहिँ हामी फर्क्यौँ अब।
फर्क्यौँ।
यो दुलोबाट निस्किँदैछौँ है हामी, टोपाको दुलो आइयो। यो चाहिँ खनिज उत्खनन गरेर यस्तो भएको ठाउँ हो यो।
यस्तामा कसरी निकाले है कोहीले? आमामा यो खनेकै दुलो हो क्या?
त्यही त के गरी निकालेको छ, कति सानो दुलो खनेर आएको छ है। अन्त पहिला पहिला त यस्तो कुनै यस्तो उ थिएन नि त होइन,
यो कुटो छिनोले खने हो क्या?
यस्तो ढुङ्गाहरू पनि काटेर चाहिँ।
हेर्नु जस्ताको तस्तै छ।
ल त्यही त। अब अहिले अब स्काइभेटर सिस्काइभेटर सबै थोकिएको होइन, थियो र काठ छिरो भन्नु। हामी सबैजना आउँदैछौँ नि, कोही छोडेको छैन नि।
छोडेर हात उठाउँछ।
छोडिएकोले हात उठाऊ है।
म त टुक्रो टुक्रो आइरहेको छु।
टुकु टुकु आइरहेछ हामी पनि।
म त हेर्न टाढा त्यो गएको थिएँ।
यहाँनिर हाम्रो दाई आउँदै हुनुहुन्छ, ल आउनु आउनु। यहाँ दुलोबाट ऊ त्यसरी हिँड्नु पर्दो रहेछ, मोबाइल टोकेर। मजा आयो।
एकदम एकदम मजा।
यो पुरातात्विक सम्पदा चाहिँ आज हामीले भिजिट गरेको छौँ। यहाँनिर घुम्दाखेरि धेरै खुसी लाग्यो। तपाईँहरू पनि यहाँनिर आउन चाहनुहुन्छ भने यो चाहिँ भोटे छापमा पर्छ। यहाँनिर थोरै मासतिर चाहिँ डलडाँडा भन्ने ठाउँ छ, त्यहाँबाट थोरै ओह्रालो आएपछि सिधै तलतिर गोरेटो बाटो छ। यहाँनिर पानीको सानो मुहान पनि रहेछ भनौँ, यही सुरुङ मार्गबाट निस्केको पानी रहेछ। अनि यहाँनिर आइसकेपछि चाहिँ यहाँनिर पुवाल देखिन्छ। यो चाहिँ टोपाको दुलो हो। यो चाहिँ धेरै भित्रसम्म जान सकिँदो रहेछ। स्याहाँ भइरहेको छु म अहिले। त्यहाँभित्र अलिकति अक्सिजन पनि कम भयो जस्तो महसुस भएकोले हामी चाहिँ चाँडै फर्क्यौँ। यहाँनिरबाट चाहिँ खनिज पदार्थहरू जुन तामा फलाम जस्तो तत्त्वहरू यहाँबाट झिकेर उत्खनन गरेको रहेछ पहिला। यो चाहिँ यहाँनिरको फेरि अब यस्तो छ कि पहाडै पहाडको बिचमा रहेको चाहिँ यो माथि सिधै देखिएको ठुलो भिर छ। यो चाहिँ भिरै भिर हो। यो भिरभन्दा उता चाहिँ सोलु पर्छ। अहिले हामी भएको ठाउँ चाहिँ ओखलढुङ्गा हो। यो भिर हामी माथि चुच्चोमा निक्ल्यौँ भने चाहिँ त्यहाँबाट उता चाहिँ सोलु पर्छ। सोलुको नेचा भन्ने ठाउँमा आउँछ।
पहिले चाहिँ अब डर लाग्यो, फेरि जाउँ जाउँ जस्तो लागिरहेको
अहिले चाहिँ हामी यहाँ भित्रबाट निस्किसकेको छौँ। यहाँनिर चाहिँ अहिले हामी बाहिर निस्किसकेपछि के खालको निष्कर्ष भयो भने नि, यो पहिलाको ढुङ्गे युगमा त यस्तो खालको सुरुङ खनेको छ भने त्यतिखेरको मान्छेहरू कति विज्ञ थियो होला होइन। जङ्गली युगमा पनि मान्छेहरू त्यति विज्ञ थियो रहेछ भन्ने कुरा चाहिँ यसले बताउँछ। किनभने अहिलेको जस्तो अत्याधुनिक युग थियो भने चाहिँ यहाँनिर धेरै नै राम्रोसँगले उत्खनन गरेको हुन्थ्यो होला। यो चाहिँ अहिले त्यत्तिकै पछाडि राखेको छ। यस्तो खानीहरूको चाहिँ उत्खनन गर्ने हो भने नेपाल पनि चाँडै धनी हुन्छ भन्ने मलाई जहाँसम्म लागिरहेछ। यसलाई चाहिँ यहाँको स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्मको ध्यान जानुपर्ने हुन्छ, किनकि नेपालमा भएकै स्रोत साधन जल, विद्युत, जडीबुटी लगायत यस्तो खनिज पदार्थहरू हामीले बेच्यौँ भने नेपाल चाँडै धनी हुने सम्भावना देखेको र सम्भावना बोकेको देश हो यो चाहिँ। अहिले चाहिँ हामी डलडाँडामा आइसकेको छौँ। डलडाँडा भन्ने ठाउँमा तपाईँहरूलाई सबैलाई थाहा नहुन सक्छ, यो बाटो जो जो हिँड्नु भएको छ उहाँहरूलाई थाहा हुन सक्छ। पहिला पहिला चाहिँ यो माथिको यो भिरहरू छ नि सबै, यो माथिको डाँडासम्म हामी हिँड्थ्यौँ। किनभने सोलुको नेचा भन्ने ठाउँमा चाहिँ त्यहाँनिर बजार लाग्थ्यो बिहिबार, अनि बिहिबारे बजार भन्थ्यो, जुन ठाउँलाई चाहिँ नेचा भनिन्छ। यो भिर सबै यो उकालो जम्मै हिँड्दै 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 गएर हामी 2 घन्टा लगाएर चाहिँ नेचा पुग्थ्यौँ। यति राम्रो पहाड छ। अघि मैले तपाईँलाई भनिसकेको छु, यो पहाडभन्दा उता चाहिँ सोलु पर्छ। यो देखिरहेको भूभाग चाहिँ ओखलढुङ्गा है। तपाईँहरूलाई पनि थाहा छैन है?
पहिले भने
हाम्रो बुवालाई सुद्धा पनि थाहा भएन।
तपाईँहरूले सुनेको सुन्दा चाहिँ के कस्तो के सुन्नु भएको थियो कि?
होइन, यो तामै झिकेको अरे। अब यो हाम्रो यो दुई गाउँको मगर यी पहिला पस्युको अरे, पस्युबाट यही तामा खन्नु यता आएको,
ए
ल्याएको।
तामा खन्यो ओऱ्यो अनि खानी भनेको यो खानी गाउँले भन्छ क्या, यिनीहरूको भाषा आफ्नो भाषा पनि छैन।
खानी हो मान्छे।
तलतिर त्यो सूर्यबहादुरको बाउ भन्थ्यो कि दिनभरि खन्यो, ती भित्रै तामाको डुड बनायो, सुँगुर कुखुरा पाल्यो अनि खन्यो, त्यसरी बसेको अरे।
भित्रै पाल्थ्यो सुँगुर कुखुराहरू।
अनि दिनभरि अब खन्यो खन्यो, बेलुका त पहिरो माथिबाट छोप्नु थाल्यो अरे।
ए
अनि भोलिपल्ट जे भएको मान्छे जम्मा भयो खन्यो, भाले बासिरहन्छ अरे भित्र।
भित्र।
अब आज चाहिँ भेटिएन, भोलि चाहिँ निकालिन्छ भन्दै भन्दै एक हप्ता भाले बास्यो अरे। त्यहाँदेखि अनि अब मरो छैन भनेर छोडेको।
जे होस्, आजको हाम्रो टोपाको भ्रमण लगायत लड्नु भएको टोपाको दुलो लगायत यो आजको भोटेछाप घुम्ने आज तपाईँहरूलाई कस्तो लाग्यो यो गाउँ ठाउँ अनि यहाँको के मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्ने बाचाका साथ आज बिदा हुन्छु। Bye bye.